जंग करना पड़ जाए तो गर्दनों पे वार करो।
डाइलग हेर्न, जङ्ग गर्न पर्यो भने गर्दन उडा भन्दैछ नेपाल देशमा बसेर रोहिङ्गा मुस्लिमलाई सपोर्ट गरिरहेको छ।
मिटा दो उन सारी हस्तियों को जो बर्मा की ओर उठे। रोहिंग्या मुसलमान जिंदाबाद, बर्मा के रोहिंग्या मुसलमान।
रोहिङ्गा मुस्लिमलाई व्यवस्था गर्ने भनेको यही मान्छेले हो क्या। हेर्नुहोस् ले, जिन्दाबाद, बाहिरबाट आएको रोहिङ्गा मुस्लिममा जिन्दाबाद जिन्दाबाद भनेर बसिरहेको छ यार। देशभित्र यस्तो सपोर्ट गर्ने मान्छे छ अनि रोहिङ्गाहरूलाई त अनि मान्छेहरू आउँदैनन्? फेरि नेपालै ताक्छन् कि फेरि मुस्लिमले, अरू देश जान सक्दैनन्, अरू देशमा राख्दैन क्या, यस्ता कचडाहरूलाई राख्दैन नि त अरू देशले। नत्र यहाँ इन्डोनेसियाबाट, बर्माबाट, म्यानमारबाट, बङ्गलादेशबाट, इन्डियाबाट उही नेपाली ताक्नेको कारण के छ? यी यस्तो यस्तो मान्छेले सहयोग गरिरहेछ, नेपाल सरकारले सहयोग गरिरहेछ, प्रशासनले सहयोग गरिरहेछ, त्यही त होला नि। अब यत्रो यो भिडियो होइन सामाजिक सञ्जालमा हिँडिरहेछ, कुदिरहेछ त कसैको नजर त पर्छ होला नि त त्यहाँ। तर पनि कसैलाई चासो बिल्कुल पनि छैन, ए जेसुकै गरोस् भनेको छ मान्छेले, त्यसैको फाइदा उठाछ। यो उमर खान भन्ने नै हो क्या, यो रोहिङ्गा मुस्लिमहरूलाई पुरै व्यवस्था गर्ने चाहिँ यही मान्छे हो। नेपालमा बसेर पुरा फिल्ममा हाने डायलग हाने जस्तो हानिरहेछ साला।